नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा बढ्दो हत्या, हिंसा र दुष्कर्म जस्ता घटनाको रोकथामको निम्ति प्रशासनले पहल गर्ने पुलिस अधीक्षक एके चक्रवर्तीको भनाई। 10 माइल स्थित शहीद वेदीमा तोडफोड भएको घटना प्रकाशमा। उक्त विषयमा आज कालेबुङ थानामा प्राथमिकी दर्ता। अनि जीटीए क्षेत्रमा भएको मोबाइल कम्पनीहरूले नेपाली भाषालाई पनि सम्मिलित गराउनु पर्ने मागमा जीटीए प्रमुख विमल गुरुङलाई माकपाको ज्ञापन। कालेबुङ महकुमा क्षेत्रमा प्रतिदिन बढिरहेको हत्या, हिंसा र दुष्कर्म जस्ता घटनाहरूको रोकथाम गर्न पुलिस प्रशासनले चाँडै पहल गर्ने पुलिस अधीक्षक एके चक्रवर्तीले बताएका छन्।
कालेबुङ महकुमा क्षेत्रमा बढ्दो हत्या, हिंसा र बलात्कार जस्ता घटनाहरूको रोकथाम गर्न पुलिस प्रशासनले चाँडै पहल सुरु गर्ने पुलिस अधीक्षक एके चक्रवर्तीले जनाएका छन्। पेदुङमा भएको जिना हत्याकाण्ड अनि कालेबुङको जमुना हत्याकाण्ड लगायत विविध मुद्दाहरू अझ पनि थाँतीमै रहेको छ। यस्ता हिंसक घटनाहरूमाथि प्रशासनले गिद्धे नजर राखे तापनि आरोपीलाई पक्राउ गरी पीडित पक्षलाई भने न्याय दिलाउन सकिरहेको छैन। यस विषयमा आज कालेबुङ आएका पुलिस जिल्ला अधीक्षक एके चक्रवर्तीसँग जान्न चाहँदा उनले यस्तो घटनाको पुलिस प्रशासनले निरीक्षण गरिरहेको बताएका छन्।
नहीं, सभी मामलों का देखें, जो भी केसेस हो रहे हैं वो रजिस्टर करके पुलिस इन्वेस्टिगेशन कर रही है और बाकी जो भी इश्यूज हैं सभी इश्यूज जल्दी रिजॉल्व हो जाएंगे।
यसरी नै गिडाब्लिङ अनि चारखोलमा भएको हत्याकाण्ड लगायत बलात्कार जस्ता घटनालाई फेरि दोहोरिन नदिन क्षेत्रवासीले पुलिस पोस्टको माग गरिरहेका छन्। यसका साथै रम्फूमा बढ्दो नशाखोरहरूको रोकथामको निम्ति रम्फूवासीले पनि पुलिस पोस्टको मागमा केही दिन अघि थाना प्रहरीलाई ज्ञापन चढाएको थियो। यी विषयहरूलाई लिएर उनीसँग प्रश्न गर्दा उनले आफूले जनताको मागमाथि विचार गरिरहेको अनि यी मागहरू सरकार समक्ष पुर्याउने उनले जनाएका छन्।
नहीं, हम लोग उसके ऊपर विचार कर रहे हैं और हम लोग गवर्नमेंट के पास लिखेंगे और जल्दी एक्सन लेंगे।
10 माइल स्थित शहीद वेदीमा गत 19 फरवरीको दिन सामान्य तोडफोड भएको छ भने आज उक्त विषय लिएर कालेबुङ थानामा प्राथमिकी दर्ता गरिएको छ। अर्कोतिर जीर्ण अवस्थामा रहेको उक्त पार्क हाल नशाखोरहरूको अड्डा बन्दै गइरहेको छ। माटो र जातिको अस्तित्वको जटिल प्रश्न लिएर 5 अप्रेल 1980 देखि 22 अगस्त 1988 सम्ममा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनमा बलिदान दिएका कालेबुङका शहीदहरूलाई सम्झना गर्दै श्रद्धाञ्जली स्वरूप कालेबुङ स्थित 10 माइलमा शहीद वेदी अथवा शहीद पार्क निर्माण गरिएको थियो। गोरामुमो शासनकालमा निर्मित उक्त शहीद वेदी अथवा पार्कको अवस्था आज आएर शोचनीय बनेको छ। महकुमा स्तरमा यस्ता सार्वजनिक स्थल, पार्क अनि बगैँचाहरू हेरचाह र देखरेखको निम्ति सम्बन्धित विभाग पनि नभएको भने होइन। तर आज यसरी यस्ता सार्वजनिक स्थलहरू यस्तो स्थितिमा पुग्नुको अवस्थाले सम्बन्धित विभाग अनि संस्थाहरू केवल नामकै निम्ति मात्र रहेको महसुस गराउँदछ। यसरी शहीदहरूको नाममा निर्माण गरिएको उक्त पार्कको गेटको रडहरू भत्काएर पार्कमा भएको बेन्च साथै अन्य सामानहरू चोरी भएपछि पार्कको गाइड विजय थापाले आज आफ्नै पहलमा कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ। गत 19 फरवरीको राति असामाजिक तत्वहरूले पार्कमा तोडफोड गरी सामानहरू समेत चोरी भएको छ। यसका साथै एक त पार्क उसै पनि जीर्ण अवस्थामा छ। पार्कभित्र चारैतिर झार जंगलहरूले छोपिसकेको छ। त्यसैमाथि पनि हाल उक्त पार्कमा नशा सेवन गर्नेहरू साथै डेटिङ गर्नेहरूको अड्डा बनिएको पनि क्षेत्रवासीको भनाइ छ। बेस्याहार बनेको पार्कमा यसरी झोडीहरू बढेपछि नशाखोरहरूको चलखेल बढेको कुरा यसरी सेवन पश्चात फ्याँकिएका ट्याब्लेटका खोलहरूले प्रमाण गर्दछ। यस अतिरिक्त पार्क अचेल ठिटाहरूको क्रिकेट खेल मैदानमा परिणत भएको देखिन्छ। अर्कोतिर सम्बन्धित विभाग पार्क एन्ड गार्डन अधिकारीहरूसँग जान्न चाहँदा सबैले एक अर्काको टाउकोमा भारी खनाउँदै स्पष्ट रूपमा बताउन नचाहे तापनि घटना विषय लिएर पार्कको गाइड थापाले आफ्नै पहलमा प्राथमिकी दर्ता गरेको अनौपचारिक रूपमा बताएका छन्।
गेटहरू भत्किरहेको थियो त्यहाँनिर, भित्र मैला गरेको छ पुरा।
म चाहिँ यता टाढो भएको कारणले गर्दा चाहिँ आज 24 तारिक चाहिँ आएर चाहिँ जिटी गरेको।
के के हरायो सामानहरू?
सामानहरू रडहरू हराएको छ, चेयरहरू हराएको छ, त्यो साइडमा भएको बेन्चीहरू छैन, एउटा मात्रै छ खालि।
जे होस्, तैरानी मैरानी कसले भर्ने कुवाको पानी भन्ने क्रममा यसरी सार्वजनिक स्थलको भने बेस्यार अनि दुरुपयोग नहुनु पर्ने हो। यस दिशामा सम्बन्धित विभागको मौनता नै दुर्बलताको एउटा ठूलो पक्ष हो। यसरी एकअर्काको काँधमा बन्दुक राखेर पड्काउनु भन्दा सबै मिली यस्ता स्थलहरूको सुरक्षा अनि सम्वर्धनतर्फ लाग्न पर्ने अब नितान्त आवश्यकता रहेको देखिन्छ। गत 21 अनि 22 फरवरीको दिन बसी बियालोको आयोजनामा कालेबुङमा सम्पन्न भएको सांगीतिक कार्यक्रम झलझली आँखामा सफलतापूर्वक सम्पन्न भएको थियो। विशेष सुनाखरी च्यारिटेबल सोसाइटीको सहयोगार्थ बसी बियालोको आयोजनामा गत 21 अनि 22 फरवरीको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा 60को दशकदेखि लिएर हालसम्मको नेपाली पुराना तथा नयाँ गीतहरूलाई लिएर झलझली आँखामा कार्यक्रम सम्पन्न भएको थियो।
दुई पात सुइरो कोपिलामा अहिले अब फुल भयो। एक दिन उसले देखेको यो सपना साकार भई आज आयो मेरो आँखामा। हो एक दिन उसले देखेको यो सपना साकार भई आज आयो मेरो आँखामा। गोरो गोरो निधारैमा झल्किने पसिना यो पौरखी मेरो जातिको हो, जातीय गहना हो। जिउ मेरो बिझाउँछ मखमलको गलैँचामा, वैकुण्ठ छ मेरो काठैको फलैँचामा, डाँडै डाँडा भिलै पहरा।
यसरी कालेबुङमा सर्वप्रथम नितान्त नयाँ ढंगमा ऐतिहासिक सांगीतिक कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको विज्ञजनहरूको भनाइ छ। कार्यक्रममा व्यापक मात्रामा दर्शकहरूको उपस्थिति रहेको थियो। संसारमा संगीत नसुन्ने विरलै कोही होलान्। संगीतको कुनै भाषा अनि सीमा हुँदैन। यसै क्रममा उक्त कार्यक्रमको सांगीतिक आनन्द उठाउन राजनैतिज्ञ, शिक्षाविद, समाज सचेतक, संगीत साधक, संगीत प्रेमी लगायत सर्वसाधारण जनताहरू भेला भएका थिए। यसरी 60को दशकदेखि हालसम्मको गीत संगीतको प्रस्तुति अति नै राम्रो लागेको दर्शकहरूको भनाइ छ।
छु र साह्रै राम्रो लाग्यो यो गीतहरू। गीतहरू साह्रै राम्रो गर्यो र सबै वर्गकोलाई छुने एउटा वयस्कलाई पनि छुने, अलिकति बुढेसकालको मान्छेहरूलाई पनि छुने, यङ त्यति बेलाको यङ जेनेरेसनमै छुने, सबै किसिमको समावेश भएको गीतले गर्दाखेरि यो साह्रै राम्रो लाग्यो। हामी साह्रै इन्जोय गरिरहेको छौँ यो गीतहरू यो आज सुनेर। र सायद यदि यो आज मनाएको भएदेखि चाहिँ सायद मैले ठुलो एउटा अवसर एउटा मिस गर्ने थिएँ जस्तो मलाई लागिरहेको छ।
एकदमै मलाई खुसी र मजा अनि इन्टरटेनमेन्ट भइरहेको छ।
फर्स्ट कुरा त के छ भने तपाईँहरूले जुन चाहिँ अर्गनाइज गर्नुभयो केटिभीले है, तपाईँहरूलाई एकदम बधाई छ, किनभने यस्तो क्वालिटी प्रोग्राम चाहिँ आजसम्म मैले चाहिँ अब कालिम्पोङमा चाहिँ हेरेको छुइनँ। अब अहिलेसम्म फर्स्ट टाइम हेर्दैछु।
फर्स्ट टाइम हो, फर्स्ट टाइम हामी जन्मेदेखि त फर्स्ट टाइम देख्दैछु।
जुन चाहिँ तपाईँहरूको कन्सेप्ट जुन चाहिँ छ नि यो प्रोग्राम गर्ने कन्सेप्ट, जस्तै अब बिचमा बोल्नेहरू त्योहरू केही पनि छैन क्या, एकदम it's plain and simple and यति साह्रो राम्रो भएको छ प्रोग्राम कि एकदमै इन्जोय गर्दैछ है। त्यो बाहेक के छ भने जुन चाहिँ हाम्रो कलाकारहरू छ, तपाईँहरूले जो जो छानेर ल्याउनु भएको छ नि, अब न्यू फेसेसहरू पनि देखेँ, कतिजनालाई त हामीले चिनेको पनि थिएन है। क्वालिटी जुन चाहिँ भोइस क्वालिटीहरू छ है, सङ सेलेक्सन्सहरू छ, एकदम it's very beautiful र हामीले त पुरा इन्जोय गरेँ।
तपाईँलाई कस्तो लाग्यो? मलाई एकदमै राम्रो पनि लाग्यो है। अब आशा लाग्छ खालि जति हामी त हेरिहाल्यौँ है। अब म आफै पनि आज यहाँ हेर्नु आउँछु भनेर आएको छ होइन, अब साथीभाइहरूले टिकट काटिरहेको रहेछ, तर पसेँ र बसिसकेपछि मलाई उठ्नु मनै परेन।
म चाहिँ भावुक भएर आएँ क्या त, हाम्रो नेपालीहरूमा पनि यस्तो कलाहरू लुकेको रहेछ हो।
प्रयास जुन चाहिँ बाहिरको कलाकार नल्याएर हाम्रै कलाकारहरूलाई यहाँ देखेँ। आज हामीले धेरै नयाँ कलाकारहरूलाई देख्न पायौँ, खुसी लागेको छ।
एकदम अब के भन्नु भने तपाईँहरूको मेहनत चाहिँ अब सायद पछि अझै राम्रो भएर जान्छ जस्तो लाग्दछ मलाई।
झलझली आँखामा जुन चाहिँ आज तपाईँहरूले यो प्रोग्राम गर्नुभयो, एकदमै राम्रोसँगले गर्नुभएको छ। यस्तो प्रोग्राम वर्षै पछि होस् होइन, यहाँको कलाकारहरूले यस्तो चान्स पाओस्।
यो प्रोग्राम चाहिँ एकदमै राम्रो लाग्यो है। नयाँ हामीले बिर्सिसकेको गीतहरू फेरि हामीले रिभाइभ गरेर सुन्नु पाएको होइन। यो चाहिँ प्रोग्राम चाहिँ नयाँ आउनेहरूलाई एउटा प्रोत्साहन पनि हुन्छ र कतिले सुनेको थिएन युवा पिँढीहरूले, उनीहरूको लागि एउटा सम्झना झलझलको एकदमै राम्रो लाग्यो। यसमा चाहिँ एकपल्ट पुरानो हाम्रो बेलाको चाहिँ झलझलको हामीले सुन्नु पायौँ है। त्यो पहिला 60को दशकको 70को दशकको एकदमै रमाइलो गीतहरू चाहिँ पहिलाको फेरि हामीले बिर्सिसकेको गीतहरू फेरि हामीले सुन्नु पायौँ। त्यसको लागि
त्यो गीत सँगसँगै त्यो नक्साहरू पनि तपाईँले हेर्नु पाउनुभयो नि, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई?
नक्साहरू पनि हेर्नु पायौँ। त्यसमा ब्याकग्राउन्डमा जति पनि हाम्रो फेरि सम्झनाको त्यो गीत कसले गायो र कोहरू हुनुहुन्थ्यो, कसरी सङ्गीत कसले गर्नुभयो, उहाँहरूको सम्झनामा यति राम्रो पाराले गर्नुभएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। बसी बिहारको सम्पूर्ण सदस्य, सायद यो सम्पूर्ण सदस्यवर्गलाई चाहिँ धन्यवाद चढाउँदछु।
कालेबुङमा यस्ता कार्यक्रम हालसम्म नभएको बताउँदै कार्यक्रम ऐतिहासिक बनेको अग्रजहरूको भनाइ छ।
हुन्छ र जुन प्रकारले तपाईँले जुन चाहिँ कन्सेप्ट दिनुभयो, जुन अवधारणा दिनुभयो, त्यो एकदमै साह्रै राम्रो लाग्यो अवधारणाहरू। र त्यसको साथसाथै यो गीतको जुन चाहिँ अब सृजनाहरू पनि तपाईँले कसरी सृजना भयो, सँगसँगै यो कसरी अगाडि बढ्यो, त्यति बेलाको 60को दशकको गीतहरू कसरी अघि बढ्यो र कसरी यो गीत र सङ्गीतले समयको सँगसँगै कसरी परिवर्तन ल्यायो, हाम्रोमा पनि कसरी परिवर्तन हुँदै आयो, त्यो साह्रै राम्रो लाग्यो। एकदमै राम्रो कन्सेप्ट राम्रो लाग्यो र यसले साँच्चै नै एउटा नयाँ किसिमको एउटा सोच कालिम्पोङबाट पलायो र जसले पनि यो आज हेरेनन् सायद उहाँले साँच्चै नै यो मिस गर्नुभयो होला। हामीले चाहिँ साह्रै मजा गर्यो यो बेला।
युवा अवस्थामा सुनेको गीतहरू, त्यो गीतलाई अब हामीले यति मजा लिइरहेका छौँ हामीले मनमा, त्यो चाहिँ अब के भन्नु, त्यसको कुनै वर्णन छैन। र आजको यो जो गीत तपाईँहरूले राख्नुभयो, जुन चाहिँ प्रोग्राम राख्नुभयो 2 दिन अति नै अब एउटा मनोरञ्जन मात्रै नभएर ऐतिहासिक घटना जस्तो हो। र म चाहिँ त्यो भन्छु मेरो एउटा व्यक्तिगत विचारमा चाहिँ।
एकदमै मिठो, एकदमै राम्रो लाग्यो। कन्सेप्ट एकदमै राम्रो, किनभने हामीले प्राय बितेको दिनहरूलाई बिस्तारै बिस्तारै भुल्दै गएका छौँ। यसले एउटा कालिम्पोङको साङ्गीतिक स्टेजलाई साङ्गीतिक स्तरमा एउटा नयाँ ऐतिहासिक माहौल ल्याएको जस्तो लाग्छ।
It is a wonderful experience है, यो नयाँ ढाँचामा तर पुराना कुराहरू गालेर दुईटालाई ब्रिज गराउनु अनि प्रस्तुत गर्नु बडो मिठो कुरा। र I think this fusion was a good creation. यसले माने सानोतिनो इतिहास पनि अनि त्यस सँगसँगै स्वर पनि सङ्गीत पनि जम्मै बोक्यो हुनाले it's a unique प्रस्तुति।
जुन प्रकारले सङ्कलन गरेका छन्, 60को दशकदेखि यताको जति पनि सङ्कलन गर्ने जुन जमर्को गरेको छ, साँच्चै नै यो सराहनीय छ।
यो एकदम ऐतिहासिक हो, यसलाई कायम राख्नुपर्छ भन्ने मलाई लागेको छ। एकदमै राम्रो लागेको छ।
ऐतिहासिक कार्यक्रम नै हामी भन्छौँ, किनभने पुरानोभन्दा पुरानो 60 दशकको गीतहरूलाई लिएर तपाईँ यहाँ आइपुग्नु भएको छ।
यो कन्सेप्ट चाहिँ एकदमै राम्रो छ होइन। कालिम्पोङमा सायद फर्स्ट टाइम हो र यसमा चाहिँ सुनखरी च्यारिटेबल ट्रस्टलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने स्थानीय कलाकारहरूलाई मौका दिनुभएकोमा र यो प्रोग्राम चाहिँ उत्कृष्ट छ।
प्रोग्राम चाहिँ अब एकदमै राम्रो लाग्यो है। जुन प्रकारले यहाँनिर अब त्यो उद्घोषकको कुनै पनि रोल देखिनँ, अनि यो चाहिँ सबभन्दा राम्रो लाग्यो। अनि पब्लिकलाई बोरिङ भएन। अर्गनाइज जसले पनि गर्नुभयो, यो नयाँ कन्सेप्ट चाहिँ सायद अब आउँदो दिनहरूमा अझै क्या यसले ठुलो एउटा राम्रो अब एउटा के हो मेसेज दिएर जान्छ जस्तो लाग्छ। अनि यो प्रोग्राम यस्तो खालको हुनुको आवश्यकता छ जस्तो लाग्छ मलाई।
अन्त हामीले एउटा मेन कुरा गरेको छौँ, एक्सक्लुसिभ कालिम्पोङ है, आर्टिस्टहरू सबै कालिम्पोङ म्युजिसियनहरूदेखि लिएर अनि कालिम्पोङको आर्टिस्टहरूलाई पैसा तिरेर हेर्ने चलन अब अलिकति कमै छ होइन। र तपाईँलाई चाहिँ कस्तो लाग्यो अब?
होइन, पैसा त अब के टिकटको दाम 500 रुपियाँ हुँदाखेरि पनि अब यो त वर्थै छ प्रोग्राम चाहिँ है। तर अब यति हो, अझै यसलाई ग्रासरुट लेभलमा पनि यो खालको प्रोग्रामहरू चाहिँ लानु हुँदैन। अलिकति तपाईँहरूले सस्तो दाममा अझै गर्नुभयो भनेदेखिलाई यसको मतलब जुन चाहिँ उयो छ एउटा मेसेज अझै राम्रो फैलेर जान्छ। अनि यो प्रोग्राम साँच्चै नै मलाई चाहिँ आन्तरिक हृदयबाट मलाई चाहिँ मजा लाग्यो। I enjoyed a lot.
GTA क्षेत्रमा भएको मोबाइल कम्पनीहरूले नेपाली भाषालाई पनि सम्मिलित गरेर सम्पूर्ण नेपाली भाषीहरूलाई सेवा पुर्याउन कम्पनीलाई निवेदन राखिदिने मागमा माकपाले जीटीए प्रमुख कार्यपाल विमल गुरुङलाई पत्राचार गरेको छ।
जीटीए क्षेत्रमा भएको मोबाइल कम्पनीहरूले नेपाली भाषालाई पनि सम्मिलित गरेर नेपाली भाषीहरूलाई सेवा पुर्याउनको निम्ति कम्पनीलाई निवेदन गरिदिने मागमा माकपाले जीटीए चिफ विमल गुरुङलाई पत्राचार गरेको छ। अन्तर्राष्ट्रिय भाषा दिवसको अवसरमा माकपाले टेलिफोनका उच्च अधिकारीहरू लगायत निजी मोबाइल फोन नेटवर्कका मालिक समक्ष मोबाइलमा नेपाली भाषामा पनि जब व्यवस्था दिनुपर्छ भन्ने मागमा ज्ञापन चढाएको अनि सम्पूर्ण मोबाइल नेटवर्कले काम नगरे तापनि भोडाफोन कम्पनीले भने नेपाली भाषालाई पनि समेटेको माकपा नेता तारा सुन्दासले बताएका छन्।
भोडाफोन सुरु गर्यो, भोडाफोनले सुरु गर्यो, भोडाफोन तपाईँले चलाएर हेर्नुहोस्, भोडाफोनमा तपाईँको नेपालीमा जवाब दिन्छ। र अब अहिले हेर्दैछु धेरै कम्पनी छ, मालिक साटिएर घरि के र के गर्दैछ। र अहिले पहाडको सम्पूर्ण राजनैतिक अधिकार र यहाँको व्यवस्थामाथि मुख्य कार्यपाल जो हुनुहुन्छ विमल गुरुङ, उहाँलाई हामी निवेदन गर्छु, उहाँले यो जति पनि मोबाइल टावरहरू छ यसमा चिठी पठाएर उहाँहरूलाई बोलाएर अविलम्ब उनीहरूको उसमा नेपालीमा रिप्लाई दिने, नेपालीमा सोधेको कुरा बताउन सक्ने व्यवस्था गर्नुपर्छ भन्ने माग गर्यो।
यसका साथै 2015 देखि आञ्चलिक भाषामा पर्यटन व्यवसाय सम्बन्धी ज्ञान प्रचार गर्ने अनि पर्यटन क्षेत्रको जानकारी गराउन मेकमाइट्रिप.कमले गुजराती, बंगाली, तामिल र मलयालम भाषामा व्यवस्था गरिएको बताउँदै यता जीटीए क्षेत्रको पर्यटन व्यवसायलाई पनि नेपाली भाषामा जानकारी गराए अझ पर्यटन व्यवसायको विकास हुने उनले जनाएका छन्।
गुजराती, बंगाली, तामिल र मलयालम यो चारटा भाषालाई यदि मात्रै प्रोत्साहन गर्यो भनेकोलाई त हाम्रो भाषा पनि त छ नि त हौ, हाम्रो पनि त भाषा हो, हाम्रो पनि त मातृभाषा छ, यो भाषा त धनी भाषा हो, भारत सरकारले मान्यता दिएको भाषा। तर यसलाई चलाउनुको निम्ति चाहिँ जीटीएले बोल्नु पर्यो। इन्टरनेसनल टुर कम्पनी भनेर जुन चाहिँ निक्लेको छ, जसलाई चाहिँ ट्रिप भन्छ, यसमा को मालिकलाई पनि भनेर हाम्रो जातिको, हाम्रो ठाउँको, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई पनि प्रसार र प्रसारमा ल्याउनुको निम्ति अरूको रिजनल भाषा, अरूको आञ्चलिक भाषामा हुन्छ भने हाम्रो भाषामा पनि हुनुपर्छ भन्ने हामी सीपीएम पार्टीको माग।
Teesta Rangit river rafting owners association अनि चालक महासंघको हिजो लाबरबोटे स्थित एसोसिएसन कार्यालय परिसरमा बैठक सम्पन्न भएको थियो। Teesta Rangit river rafting owners association अनि चालक महासंघको हिजो राष्ट्रिय राजमार्ग 31A लाबरबोटे स्थित एसोसिएसन कार्यालयमा बैठक सम्पन्न भएको थियो। बैठकमा चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ लगायत अन्य प्रतिनिधिहरू रोशन मुखिया, विनोद तामाङ, किशन दियाली साथै राफ्टिङ एसोसिएसनका प्रतिनिधिहरू सुरज छेत्री, मिगेन लामा, रोशन भुजेल, सन्दीप तामाङ आदि उपस्थित थिए।
विशेष चालक रवि तामाङको गत केही दिन अघि टिस्टामा वाहन दुर्घटना हुँदा उनको शव उद्धारको निमित्त महासंघले एसोसिएसनलाई आग्रह गरेको थियो। स्मरण गराइन्छ कि गत केही महिना अघिदेखि राफ्टिङ एसोसिएसनले एनएचपीसीसँग आफूहरूको क्षतिपूर्तिको माग गर्दै 31 राष्ट्रिय राजमार्गमा हुने गरेको दुर्घटनामा उद्धार कार्य नगर्ने निर्णय लिएको थियो। तथापि चालक महासंघको अपिलमा एसोसिएसनले रवि तामाङको शव उद्धार गरेपछि एसोसिएसनको मुद्दालाई महासंघले समर्थन जनाउँदै उक्त बैठक सम्पन्न भएको हो। बैठकबारे चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ अनुसार एसोसिएसनको मुद्दालाई लिएर आफूहरूले महकुमा अधिकारीसँग भेट गर्ने बताएका छन्। यसरी नै राफ्टिङ एसोसिएसनका प्रवक्ता सुरज छेत्री अनुसार प्रशासनले एसोसिएसनको पक्षमा सकारात्मक निर्णय नलिएसम्म राष्ट्रिय राजमार्ग परिसरमा उद्धार कार्य यथावत रूपमा बन्द राख्ने बताएका छन्।